दर्शकवृन्द, निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली प्रहारबाट हिजो मृत्यु भएको छ र उहाँको शवलाई हिजो नै बेलुका महाराजगञ्ज शिक्षण अस्पताल पोस्टमार्टमको लागि लगिएको थियो र अहिले रिपोर्ट के आयो त्यस विषयमा र त्यहाँ के भइरहेको छ त्यस विषयमा जानकारी गराउनको लागि अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गोपाल आले मगर। गोपाल, जस्तो निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको त्यहाँ पोस्टमार्टमको लागि हिजो नै लगिएको थियो, डाक्टरले के भनेको छ, रिपोर्ट के आयो, यस विषयमा जानकारी गराउनुहोस् न।
कालिका, यतिखेर हामी महाराजगञ्जको टिचिङ हस्पिटल परिसरमा छौँ। यतिखेर बल्ल चाहिँ पुलिस को कानुनी प्रक्रियाहरू पुरा गरेर पोस्टमार्टमको लागि चाहिँ बल्ल कागजहरू उहाँहरूले लिएर आउनु भएको छ। अबको आधा घन्टा पछाडि पोस्टमार्टमको कार्य सुरु हुन्छ भनेर हामीलाई जानकारी दिनुभएको छ र पोस्टमार्टम गरेको 3 घन्टा पछि चाहिँ बल्ल रिपोर्ट आउने जानकारी हामीले भित्रबाट पाएका छौँ।
जस्तो गोपाल, हिजो नै शिक्षण अस्पताल पोस्टमार्टमको लागि लगिएको थियो, किन ढिला भएको हो?
विशेष गरी कालिका, आफन्तहरू शोकमा रहेको अवस्थामा यहाँ पोस्टमार्टम गर्नको लागि आफन्तहरूको हस्ताक्षर सिग्नेचर चाहिने हुँदाखेरि त्यो प्रोसेस पुरा गर्न नसकेको हुनाले पोस्टमार्टमको काम केही समय ढिला भएको थियो। र यसबीच अहिले हामी यहाँ कालिका देख्न सक्छौँ, थकाली सेवा समितिले चाहिँ यहाँ विरोध स्वरूप टिचिङ हस्पिटल अगाडि चाहिँ घेराउ कार्यक्रम, विरोध कार्यक्रमहरू चाहिँ गरिरहेको छ। थकाली सेवा समिति नेपाल केन्द्र र काठमाडौँले चाहिँ यो विरोधका कार्यक्रम किन गर्यो त भन्ने विषयमा हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। यहाँ थकाली सेवा समितिका सदस्य हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। कालिका,
बोल्ने म अहिले भर्खरै जुन हाम्रो यहाँ विरोध सभा गर्न लागेको छ, शरद कुमार गौचनको काका म भैरवबाट उपस्थित भएको, मेरो नाम ओमकार गौचन हो। दिनदहाई एउटा कर्मठ समाजसेवी निर्माण व्यवसाय समितिको केन्द्र अध्यक्ष जस्तो व्यक्तित्वलाई दिनदहाई गोली हालेर हत्या गरेको सुन्दा हाम्रो थकाली समाज केन्द्रीय र क्षेत्र मिलेर यो घोर भर्सना गर्ने र हत्यारालाई छिटोभन्दा छिटो कारबाही हो भन्ने हाम्रो जोर माग हो। हाम्रो यो आन्दोलन निरन्तरता रहनेछ, तर यो कुनै शान्तिपूर्ण आन्दोलन हाम्रो थकाली सेवा समितिबाट सञ्चालनको कुरा हामी यहाँहरूले जानकारी गर्न चाहन्छौँ।
विशेष गरी यो तपाईँको आन्दोलनको मागहरू चाहिँ के के रहेको छ?
हाम्रो आन्दोलनको माग हो सबभन्दा पहिले हत्यारालाई छिटोभन्दा छिटो सार्वजनिक हुनु पर्यो। जबसम्म हत्यारालाई सार्वजनिक हुन सक्दैन तबसम्म महासङ्घको निर्णय अनुसार हामीले लास उठाउन हामीलाई अप्ठ्यारो परिरहेको छ र अरू कुरा शहीद घोषणा गर्नु पर्यो भन्ने कुरा छ। यो लोकतन्त्रमा मान्छेलाई आनन्दसँग जिउने अधिकार प्राप्त हुनु पर्यो। यसरी एउटा समाजसेवी व्यक्तिलाई दिनदा पैसा मागेर माग्ने गुन्डा डाहाहरूलाई पैसा कतिसम्म बारेर साध्य हुन्छ? एउटा व्यक्तिले अलिकति नेपालमा नाम कमाउन खोज्यो भन्दाखेरि 25 जना गुन्डा व्यापारीहरूले दसैँमा तिहारमा खर्च माग्यो चाह्यो भनेर मागेको कुरा हामीले जानकारी आएछ। तर मेरो भतिजा शरद कुमार गौचन भनेर यस्तो व्यक्तित्व 50,000 मागेमा उसले 10,000 फाल्छ, 20,000 फाल्छ, तर उसले नै भन्न सक्दैन। तर त्यस्तो सरल स्वभावको व्यक्तित्वलाई दिन दहाई 2 बजे 2:30 बजे टाइममा यसरी हत्या भएको सुन्दा सम्पूर्ण थकाली सेवा समिति अति नै दुखीले मर्माहित छौँ र आज हामीहरूको खास विरोधको कार्यक्रम पनि यही हो।
भोलि के छ यस्ता कार्यक्रमहरू तपाईँहरूले निरन्तरता जारी राख्नु?
भोलिको कार्यक्रम अब यो पछि निर्णय हुन्छ। अहिले हाम्रो महासङ्घबाट जुन सहकार्य महासङ्घसँग सहकार्य गरेर गर्ने भनेको छ, महासङ्घको सहकार्य गर्ने कार्यक्रम उनीहरूले लिएर आउँदैछ। उहाँहरूसँग आयोजक महासङ्घ निर्माण व्यवसाय समिति र सह आयोजक थकाली सेवा समिति नेपाल हुने भन्ने कुरा आज बिहान बृहत एउटा भेलामा निर्णय गरेको छ। भोलि कार्यक्रम मात्रै होइन, जबसम्म हत्यारालाई तपाईँहरूले सार्वजनिक गर्न सक्दैन तबसम्म कार्यक्रम निरन्तरता हुनेछ।
कालिका, हामी यहाँ दृश्यमा देख्यौँ भर्खरै थकाली सेवा समिति र निर्माण व्यवसायी महासङ्घका पदाधिकारीहरूले आन्दोलनका कार्यक्रमलाई चाहिँ निरन्तरता राख्ने उहाँहरूले घोषणा गरिरहनु भएको छ।
जस्तो निर्माण व्यवसायी सङ्घको अब एउटा समूह भयो थकाली जुन महासङ्घ भनेर यहाँले बताइरहँदाखेरि अन्य कुन कुन समूह चाहिँ त्यहाँ अहिले उपस्थित भएका छन्?
यहाँ अहिले हामी देख्न सक्छौँ कालिका, हजारौँको सङ्ख्यामा थकाली सेवा समिति र निर्माण व्यवसायी का पदाधिकारीहरूको चाहिँ उपस्थिति हुने क्रम जारी छ। यहाँ चाहिँ उहाँहरूले यो कालिका, उहाँहरूले हामी दृश्यमा देख्न सक्छौँ, विरोधका कार्यक्रम अनुसार उहाँहरूले चाहिँ नारा जुलुस गरिरहनु भएको छ। अब पोस्टमार्टमको कार्य चाहिँ आधा घन्टा पछाडि सुरु हुने भनिएको छ र पोस्टमार्टमको रिपोर्ट आउनलाई 3 घन्टा जति लाग्ने भएकोले हामी अझै पोस्टमार्टममा के आउँछ भन्ने कुरा थाहा पाउनको लागि 3 घन्टा जति प्रतीक्षा गर्नै पर्ने हुन्छ। कालिका।
जानकारीको लागि धन्यवाद गोपाल। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल आले मगर। महाराजगञ्ज शिक्षण अस्पतालबाट हामीलाई प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले चाहिँ जस्तो आधी घन्टा पछाडि पोस्टमार्टम हुने भनेर जानकारी गराउनु भयो र नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हिजो दिउँसो गोली हानी हत्या भएको थियो र हिजो बेलुकै पोस्टमार्टमको लागि शिक्षण अस्पताल पुर्याइएको थियो र आधी घन्टा पछाडि अब पोस्टमार्टम हुने र त्यसको 3 घन्टा पछाडि रिपोर्ट आउने भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब एमाले बैठक सम्बन्धी प्रसङ्ग। नेकपा एमाले सरकार पुनर्गठनको बाटोमा नलाग्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिएको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा आज बसेको स्थायी समिति बैठकले निर्वाचन आचार संहिता विपरीत हुने भन्दै सरकार पुनर्गठनको बाटोमा नलाग्न प्रधानमन्त्रीलाई चेतावनी दिएको हो। सरकार पुनर्गठनमा लागेर निर्वाचन सार्न खोजे लोकतन्त्रमाथि खतरा हुने एमालेको निष्कर्ष छ।
यो निर्वाचन सार्ने भन्ने कुरा त यदि कसैले सोचेको छ भने त्यो त देशलाई झनै अलोकतान्त्रिक बाटोतिर घचेट्ने, अन्यल अनिश्चिततातिर घचेट्ने, जनताको भावना विपरीत घचेट्ने कुरा हुन्छ र त्यस्तो जनता, देश र लोकतन्त्र विरोधी गतिविधि कसैले सोचेको छ भने त्यो जहाँ सोचेको छ त्यहाँ बिर्को लगाउनु उचित हुन्छ भन्ने हाम्रो धारणा छ।
अध्यक्ष केपी ओली सहित सबै शीर्ष नेतालाई प्रत्यक्षतर्फको उम्मेद्वार बनाउने निर्णय गरेको बैठकले निर्वाचन परिचालनको जिम्मेवारी ओलीलाई नै दिएको छ। जसअनुसार उनी केन्द्रीय निर्वाचन परिचालन तथा संयोजक समितिको संयोजक हुनेछन्। समानुपातिक तर्फका उम्मेद्वार 26 र 27 गते टुङ्ग्याउने भन्दै एमाले वाम कार्यगत एकता र निर्वाचन क्षेत्र बाँडफाँडका विषयमा गठबन्धनमा आबद्ध दलसँग छलफल भइरहेको जनाएको छ। स्थायी समितिले निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्याप्रति भर्त्सना पनि गरेको छ। नेकपा एमाले र एकीकृत नेकपा माओवादी केन्द्रले तोकिएकै मितिमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुनुपर्ने दोहोर्याएका छन्। सरकारले मंसिर 10 को निर्वाचन एकै चरणमा मंसिर 21 गते गर्ने अनौपचारिक प्रस्ताव ल्याउन लागेको भनिएका बेला वामपन्थी गठबन्धनका दुई दलले निर्धारित मितिमै निर्वाचन हुनुपर्नेमा जोड दिएका हुन्। दुई दलबीच आज भएको छलफलले प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचन नगराउने षड्यन्त्रतर्फ लागेको आशंका समेत गरेको हो। व्यवस्थापिका संसदको कार्यकाल 2 साता मात्रै रहेका बेला एमाले र माओवादी केन्द्रले अत्यावश्यक विधेयक पारित गराउन सक्रिय हुने निर्णय पनि गरेका छन्। संसदले अब राष्ट्रिय सभा निर्वाचन विधेयक पारित गर्न बाँकी छ। सो निर्वाचन विधेयकमा समान धारणा बनाएर अगाडि बढ्न पनि दुई दल सहमत भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सुनिश्चितका लागि मात्रै कंग्रेस नेतृत्वको सरकारलाई समर्थन गरेको बताएका छन्। आज विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष थापाले निर्वाचन तोकिएकै समयमा गराउने बाहेक सरकारलाई समर्थन गर्दा अन्य कुनै शर्त नराखिएको जानकारी दिएका हुन्। देउबा सरकारलाई निशर्त समर्थन गरेको बताउँदै उनले तत्कालै सरकारमा सहभागी हुने बारे नसोचेको पनि जानकारी दिए।
यसको पछाडिको अभिप्रेरणा के हो, अब के कस्ता किसिमका नीति उहाँहरूले अवलम्बन गर्नुहुनेछ, त्यसपछि मात्रै यो वाम एकीकरणको बारेमा हामीले यकिनका साथ भन्न सक्दछौँ।
सरकारमा रहेको पार्टीले विपक्षी दलसँग एकीकरण गरेपछि मन्त्री परिषद पुनर्गठन हुनु भने स्वाभाविक हुने अध्यक्ष थापाको भनाइ छ। एमाले र माओवादी बीच निर्वाचनका लागि भएको तालमेल पनि स्वाभाविक भएको उनले बताए।
बाँकेको कुसुम स्थित लौकी खोला पुल नजिकै आज बिहान यात्रु बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। काठमाडौँबाट धनगढीतर्फ जाँदै गरेको ना 4 ख 8255 नम्बरको बस दुर्घटना हुँदा 2 पुरुष र 1 महिलाको मृत्यु भएको हो। मृत्यु हुने मध्ये सशस्त्र प्रहरी गण विराटनगरमा कार्यरत सिपाही रविन्द्र पाण्डेको मात्र पहिचान खुलेको छ। दुर्घटनामा अन्य 13 जना घाइते भएका छन्। घाइतेहरूको कोहलपुर स्थित सेक्सन अस्पतालमा उपचार भइरहेको छ। तीमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले वाम गठबन्धन बनेपछि नेपाली कंग्रेस सहितका केही दल आत्तिएको टिप्पणी गरेका छन्। कैलालीको धनगढीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष रावलले कंग्रेस सहितका केही दलले स्वाभाविक वाम गठबन्धनलाई अतिरञ्जित बनाउन खोज्नुले उनीहरू आत्तिएको स्पष्ट भएको बताएका हुन्।
विपक्षी भएर लड्दा त्यति बेला धरापमा परेन लोकतन्त्र, अनि त्यति बेला अनिष्ट भएन, अस्तित्व स्थानीय तहमा त्यस्तो भएन। अनि अहिले नेकपा एमाले माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालले एकै भएर जाँदा उहाँहरूले जुन प्रकारको हल्ला मचाइरहनु भएको छ, यो देशलाई अनिष्ट पर्या होइन, यो लोकतन्त्र खतरामा पर्या होइन, यो काङ्ग्रेसलाई हार्ने अनिष्ट आइलाग्यो, काङ्ग्रेसलाई अप्ठ्यारो पर्या हो, सङ्कट पर्या हो, यो कुनै देशलाई लोकतन्त्रलाई अप्ठ्यारो पर्या होइन।
वाम गठबन्धन विस्तार हुने क्रम जारी रहेको बताएका उपाध्यक्ष रावलले कार्यदलले निर्वाचन क्षेत्र बाँडफाँड अन्तिम चरणमा पुर्याएको जानकारी पनि दिए। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्या अनुसन्धान गर्न प्रहरीले दुईवटा समिति गठन गरेको छ। प्रहरी प्रधान कार्यालय र महानगरीय प्रहरी परिसरले छुट्टा छुट्टै समिति गठन गरेका हुन्। प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी शेरबहादुर बस्नेत र महानगरीय प्रहरीले अपराध महाशाखाका प्रमुख एसएसपी दिवेश लोहनीको नेतृत्वमा अनुसन्धान समिति गठन गरेको हो। 5-5 सदस्यीय दुवै समितिले सोमबारबाटै काम सुरु गरेको प्रहरीले जनाएको छ। दशैं बिदामा घर गएका चिकित्सक नफर्किएपछि भोजपुर जिल्ला अस्पताल आउने बिरामी मारमा परेका छन्। बिदामा गएका जिल्ला स्वास्थ्य प्रमुख त्रिभुवन चन्द्र झा र डाक्टर शिवजी रिजाल हालसम्म नफर्किँदा अस्पतालमा दैनिक आउने सयौंको संख्याका बिरामी उपचार सेवाबाट वञ्चित भएका हुन्। बिदामा गएका उनीहरू असोज 17 गते नै हाजिर हुनुपर्ने भए पनि हालसम्म नआएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ।
17 गते आइपुग्नु पर्नेमा अहिलेसम्म आइपुग्नु भएको छैन। तर डाक्टर साहब जिल्ला साहब प्रमुखको चाहिँ धनगढीमा गोष्ठी छ भन्ने कुराहरू सुन्नमा आएको छ र डाक्टर रिजाल, शिवजी रिजाल चाहिँ आइपुग्नु पर्ने हो, अहिलेसम्म आइसक्नु भएको छैन। उहाँलाई वास्तविकता यहाँको स्थिति थाहा नभएर नयाँ डाक्टर साहब चाहिँ एकदमै समस्या छ र पब्लिकबाट पनि त्यतिकै जनगुनासो आएको छ। उहाँले कसरी ह्यान्डल गर्ने भन्ने कुरा पनि नयाँ भएकोले एकदम गाह्रो भइरहेको अवस्था छ।
दुईजना चिकित्सक नफर्किएपछि अहिले प्राथमिक स्वास्थ्य केन्द्र घोटारबाट काजमा ल्याइएका डाक्टर पूजन विकले मात्रै सेवा दिइरहेका छन्। एकजना चिकित्सक मात्रै रहेका कारण जिल्ला अस्पतालले आधारभूत सेवा समेत दिन नसक्दा बिरामीले शास्ति बेहोर्नु परेको हो। जिल्ला अस्पतालमा बहिरङ्ग सेवा लिन दैनिक 100सम्म र नियमित परीक्षणका लागि 50 देखि 60 जनासम्म बिरामी आउँछन्। जनस्वास्थ्यमा असर गर्ने दुग्ध पदार्थ उत्पादन र बिक्री गरेको भन्दै सरकारी अनुगमन टोलीले हेटौँडा उपमहानगरपालिका 4 गरदोहीमा रहेको नारायणी मिल्क एन्ड फुड प्रालीमा सिलबन्दी गरेको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग काठमाडौँको अनुगमन टोलीले उद्योगका सबै उत्पादनमा रोक पनि लगाएको छ। दुध, आइसक्रिम लगायत सामग्रीमा उपभोग्य मिति नराखेको र अखाद्य वस्तु समेत मिसाएकाले सिलबन्दी गरिएको विभागले जनाएको हो।
आइसक्रिम 500 ग्रामको आइसक्रिममा चाहिँ म्याद पहिलेसम्म भने एक्सपायरी डेट नभेटिएको भेटियो, त्यसले नभएको भेटियो। त्यसले गर्दाखेरि हामीले त्यो लिएर बजारमा भेटिएको त्यो लिएरै हामीले चाहिँ फ्याक्ट्री खोज्दै आयौँ र यहाँ यो फ्याक्ट्री भएको ठाउँमा आउँदाखेरि उहाँहरूको चाहिँ फ्रिजमा त्यो म्याद नभएको पनि भेट्यौँ। त्यस्तै गरेर फोहोरहरू एकदमै भेट्यौँ। त्यस्तै गरेर दुध चाहिँ भोलिको लागि प्याकिङ गरेको छ, आजै प्याकिङ गरेको छ, भोलिको डेट राखेर चाहिँ प्याकिङ गरेको पनि भेटियो। त्यस्तै।
विभागको टोलीले केही होटलमा पनि अनुगमन गरेर दूषित मिठाई नष्ट गरेको छ। जिल्ला प्रशासन कार्यालय मोरङले जैविक मलको नाममा माटोमा युरिया र DAP जस्ता रासायनिक मलको केही अंश प्रयोग गरी ठगी गर्ने एक उद्योगमा सिलबन्दी गरेको छ। स्थानीय प्रशासनको अनुगमन टोलीले ग्रामथान गाउँपालिकाको जाराहाट स्थित जनकपुर फर्टिलाइजर प्लालीमा सिलबन्दी गरेको हो। उद्योगले माटोलाई मल जस्तै बनाएर जैविक मल भन्दै बिक्री गरेको स्थानीय प्रशासनको भनाइ छ।
पदार्थहरू प्रयोग गरेर चाहिँ उहाँहरूले बिक्रीबट्टा गर्नु हुँदैन। किसान सोह्रै आना घाटामा जान्छन्। यसले गर्दाखेरि हाम्रो जुन सोच हो प्राङ्गारिक वस्तुहरू प्रयोग गरेर चाहिँ उत्पादन बढाउने, त्यो सोचको चाहिँ भनौँ अन्य उसमा जान्छ अर्थ।
अनुगमनका क्रममा उद्योगले माटोलाई मल भन्दै प्रति केजी 20 देखि 30 रुपैयाँसम्ममा बिक्री गरेको खुलेको हो। सो उद्योगले सरकारबाट 50% अनुदान लिएको छ।
तत्त्वहरू मिसावट भएको भन्ने प्राविधिकहरूले चाहिँ प्रारम्भिक जानकारी दिनुभएको छ। अब यसलाई हामीले प्रयोगशालामा चाहिँ परीक्षण गराउँछौँ र प्रयोगशालामा परीक्षण गराइसकेपछि अब यसलाई उच्चतम सजाय चाहिँ कुन कानुन अन्तर्गत हुन्छ त्यही कानुन अन्तर्गत हामीले चाहिँ कारवाही गर्छौँ। हामीले पनि यसको बारेमा चाहिँ केही राय सल्लाह चाहिँ लिनुपर्ने हुन्छ।
गोविन्द झुन्झुनवाले 5 वर्षदेखि सञ्चालन गर्दै आएको जनकपुर फर्टिलाइजरले सफल किसान नाममा जैविक मल बिक्री गर्दै आएको छ। बाजुराको स्वामी कार्तिक गाउँपालिका 3 जुकोटको दलित बस्तीमा गैराती आगलागी हुँदा 6 घर जलेको छ। केटाकेटीले खेलाइरहेको आगो बस्तीमा सल्किएको हो। आगलागीबाट स्थानीय खन्टे कामी, नरे कामी, हर्मले कामी, धनबहादुर कामी, धनराज कामी र गोरे कामीको घर जलेको प्रहरीले जनाएको छ। आगलागीबाट घरका सबै सामग्री र अन्नपात जलेपछि दलित परिवारको बिचल्ली भएको छ। आगलागी भएको स्थान सदरमुकाम मार्तडीबाट 2 दिनको पैदल दूरीमा पर्छ। मंसिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल प्रहरीले म्यादी प्रहरी भर्ना आह्वान गरेको छ। प्रहरीले आज सूचना प्रकाशित गर्दै 98,268 म्यादी प्रहरीको भर्ना आह्वान गरेको हो। भर्नाका लागि 18 पूरा भई 54 वर्ष नकाटेका नेपाली नागरिकले आजदेखि कार्तिक 30 गते साँझ 5 बजेसम्म आवेदन दिन सक्ने प्रहरीले जनाएको छ। तर नैतिक पतन देखिने, फौजदारी अभियोगका कसुरदार, राजनैतिक दलका सदस्य र शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त नरहेका व्यक्तिले आवेदन दिन पाउने छैनन्। शैक्षिक योग्यता सामान्य लेखपढ गर्न सक्ने हुनुपर्नेछ। म्याग्दी प्रहरीले प्रहरी जवान सरह तलब र सुविधा पाउनेछन्। म्यादी प्रहरीलाई 7 दिनको लागि प्रतिदिन 250 रुपैयाँको दरले विशेष भत्ता र 7 दिनकै लागि प्रतिदिन 250 रुपैयाँ खाजा र खाना खर्च पनि उपलब्ध गराइने बताइएको छ। कार्यस्थलमा मानसिक स्वास्थ्य भन्ने नाराका साथ विश्व मानसिक स्वास्थ्य दिवस नेपालमा पनि मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा अक्टोबर 10 मा यो दिवस मनाइन्छ। दिवसका अवसरमा आज बिहान काठमाडौँको बानेश्वरदेखि माइतीघरसम्म सचेतनामूलक र्याली गरिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा 45 करोड मानिस मानसिक समस्यामा छन्। हरेक 4 मध्ये 1 जनामा कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्या हुने चिकित्सकको भनाइ छ। चिन्ता, तनाव, निराशा र डर लगायतका समस्याले मानिसमा मानसिक रोग उत्पन्न हुने अध्ययनले देखाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सरकार पुनर्गठनको बाटोमा नलाग्न प्रधानमन्त्री देउबालाई एमालेको चेतावनी। पुनर्गठन गरेर निर्वाचन सार्न खोजे लोकतन्त्रमाथि खतरा हुने निष्कर्ष। निर्वाचनको सुनिश्चितका लागि मात्रै कंग्रेस नेतृत्वको सरकारलाई समर्थन गरेको राप्रपा अध्यक्ष थापाको भनाई। सहभागिताका लागि कुनै शर्त नराखेको स्पष्ट। काठमाडौँबाट धनगढी गइरहेको बस बाँकेको लौकी खोला नजिक दुर्घटना, 3 जनाको मृत्यु, 13 जना घाइते। अमेरिकाको क्यालिफोर्निया स्थित एक अंगुर बगानमा लागेको डढेलोका कारण कम्तीमा 10 जनाको मृत्यु, हजारौं विस्थापित। र एसिया कप छनौटमा आज नेपाल ताजिकिस्तानसँग भिड्दै नेपाली समय अनुसार साँझ 6:45 बजे खेल हुने।